अब नाति। पहिला प्याज हाल्छौँ, त्यसपछि टमाटर। मासला भइसक्यो। थोरै गर्ने त होला भोलि। गर्मीमा त चामल गाह्रो लाग्यो है। पखाल्नु पर्यो।
माछा हाल्ने है। एउटा अलि नुन अब यसरी पाक्न दिने। गाह्रो लाउँछु, गाह्रो लगाएपछि यहीँ लगाइदियो भने भयो, चिकन लाउने होला। नलागोस् न, धेरै उ लाग्दैन क्या, जल्दैन। पाकिसक्यो, कस्तो राम्रोसँग पाक्यो। टाउको हेर्नु कस्तो राम्रोसँग। एउटा माछा हो, आधा केजीको थियो, भेरीको माछा। भात लगाइयो। अब भोलिबाट अचार खाने भयो त। भात पनि भयो। हाम्रै बारीको पतिन कस्तो राम्रो भएको छ नि।
मिन्ट फ्लेभर मिठो हुन्छ, शीतल बनाउने भयो धेरै।
यसको जुस पनि राम्रो हुन्छ। अलि भएपछि जुस गरेर बिरेनुन ल्याइदिएछु पहिला काठमाडौँबाट। हाल्यो उसमा फ्रिजमा पानी राख्यो चिसो। यो सालको चैतको महिना। मान्छेले पनि थाहा छ, मलाई पनि थाहा छ, सबै ठाउँबाट आउँछु।
बाटो लाग्दा मैले भुटेको छैन, त्यो भुन्ने यहाँ। पनि हालिदेऊ, पनि कटोरमा हालिदेऊ।
कटोरामा हालिदिनुहोस्।
त शर्मिलाले बिहान बनाएर खाने खाना तल खान आइरहेछ। होइन, झोलामा हाल्छु। टाउको खाएपछि एउटै खाने। भेरीको माछा खानु पाइन्छ। भात पनि हुन्छ जस्तो लाग्छ मलाई।
गयो उताबाट।
दिन्छ। माछा मिठो भएछ, झोल मिठो भएछ। मैले बहिनीले गिफ्ट ल्याइदिएको माछा, आज मासु ल्याइदियो, मिठो।
पिपेदेखि कि मैले?
मैले नानी हो, पिपेबाट ल्यायो भेरीको माछा। मिठो छ खाना?
ठिक छ, मिठै छ। नेपाली दाल भात पावर भन्थे।
आज माछा करी छ त। माछा करी।
के हो त?
बाटा खस्यो। मिठो। यो खान्छु नि पिस।
काँडा छानेर खानुपर्छ होइन?
काँडा छान्ने अलिक जोखिमै हुन्छ काँडा।
त्यो जो पायो त्यसले खान सक्दैन माछा पनि।
म त खान्छु नि मजाले।
यहाँ जाजरकोटी कर्णालीका मान्छेले धेरै खान सक्छन्। के के हो?
हो, खोर्सानी।
लो।